माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई धेरै धेरै नमस्कार अनि स्वागत गर्न चाहन्छु। हेरेर साथ दिनुभएको छ, सधैँ साथ दिनुहुन्छ भन्ने आशा र विश्वास राख्दै विभिन्न दर्शकहरू विदेशमा रहने र नेपालमा रहने सम्पूर्ण नेपाली भाषी अनि नेपालीहरूलाई सम्पूर्णलाई स्वागत गर्दै विभिन्न धर्मावलम्बी विभिन्न हिन्दू वैदिक सनातनीहरू मात्र नभएर क्रिस्चियन, हिन्दू, मुस्लिम, बुद्धिस्ट र हिन्दू त एउटै नै भइहाल्यो, सनातनी सबै धर्मावलम्बीहरूको लागि विशेषत मैले प्राय गरेर भन्ने नै गरेको छु। वैदिक सनातनीहरूको लागि मात्रै नभएर सनातनी सबैहरूको लागि एउटा हिन्दूभित्र पनि रहेर विभिन्न परिभाषाहरू प्रवेश गरेका छन्। विभिन्न धर्मावलम्बी हुँ भन्छन्, कोही इस्कोन भन्छन्, कोही हरे हरे कृष्ण भनिरहेछन्, कोही राधे राधे भनिरहेका छन्, कोही वैष्णवी, कोही कृष्ण प्रणामी भनेर यी विभिन्न खालका थुप्रै छन्। यहाँभित्र पनि एक किसिमको विकृति र बेसङ्गति छ। राधे राधे अनि हामी सनातनी जुन राधे कुनै पनि उसमा नभएका हिन्दूहरूभित्र पनि वैमनस्यता छ, अलिकति रिस राग बढेको छ। अनि कृष्ण प्रणामी र अर्को के प्रणामीप्रति पनि छुट्टै त्यहाँ विभेद छ। अनि इस्कोनले पनि फेरि ए फलाना तिनीहरू त यसो यसो भन्छन्, हामी चाहिँ त्यो होइन, हामी चाहिँ कृष्ण भगवान्लाई मात्रै एकदमै सम्मान गर्छौँ भनेर कृष्ण प्रणामीहरूले पनि छुट्टै कुराले उहाँहरू आफ्नो बयान व्याख्यान गरिराख्नु भएको छ। जे जस्तो भए पनि हामीले कुनै कसैलाई विरोध नगरिकन हामी एउटै हो, एउटा घरमा बसेर कोही राम कोही श्याम कोही के कोही के भनेर हिँडेका छौँ भनेर सम्झना गरौँ है। र आज विशेष धेरै नबोलिकन एउटा टेलिफोनतर्फ लाग्न खोज्दैछु। मलाई उहाँले बाहिर विदेशबाट सम्पर्क गरिराख्नु भएको अवस्था छ र उहाँको कुरा सुन्न चाहने दर्शकहरूको लागि केही विशेष छ, तर विश्वास गर्नेहरूको लागि मात्रै, विश्वासिलो पात्रहरूको लागि मात्रै, जसलाई यहाँ प्रचार गर्नको लागि होइन, कुनै उल्लेखनीय कुरा पनि होइन। मलाई जसले पनि हेराएर देखाएर जानुभएको छ, मेरो प्रचार मैले गर्ने होइन, उहाँहरूले भनिदिने हो। कहाँ गएर भन्ने त युट्युब मार्फत भन्ने खालको मेरा भक्तहरू आउनुहुन्न। अब कोही कोहीलाई बोल्न मन लाग्छ, कोही कोहीलाई फोटो पनि पोस्ट गरिदिनुहोस् न माताजी हजुरको फेसबुकमा भनेर बिन्ती बिछाउनेहरू पनि धेरै हुनुहुन्छ। कतिपयको खोइ त मेरो फोटो पोस्ट गरिदिनु न, म अमेरिकाबाट आएको भनेर एकजना के बुढासहीले त पटक पटक फोटो पठाउनु भएको थियो। मैले उहाँको फोटो अहिलेसम्म पोस्ट गर्न पाइनँ, किनभने अब त्यो कुनै दिन मौका मिल्छ होला, समय जुर्छ, अब भोलि राख्छु भनौँ भरे राख्छु भनौँ, त्यो मिति पुगेन। किनभने जसले मलाई धेरै अजम्बरी एकदमै अटुट रूपमा विश्वास गर्नुहुन्छ उहाँहरूले मेरो भिडियो निरन्तर हेर्नुहुन्छ र मलाई पूजा गर्ने पनि मैले युरोपमा देखेँ, विभिन्न देशमा देखेँ, दुबईमा देखेँ, मेरो फोटो पनि राख्नुभएको। तर मेरो आस्था म माथिको आस्था हो त्यो, मलाई पूजा नगर्नुहोस्, म कुनै भगवान् होइन, कुनै केही होइन, दैवीय ज्ञान भगवान्ले दिएको अलौकिक शक्ति हो। शरीर हुन त ढुङ्गालाई त हामी पूजा गर्छौँ माताजी, मान्छेलाई त बुवा आमा जिउँदो भगवान् अनि राजा रानी होइन, अनि मरेका पितृहरू भगवान् हुन्छ भने तपाईँले पनि त ज्ञान गुणका कुरा दिनुभएको छ, समाजलाई राम्रो बनाइदिनु भएको छ, मेरो बिराम ठिक गराइदिनु भएको छ, मेरो घरमा तपाईँको कारणले राम्रो भएको छ, हुँदै गएको छ। मैले तपाईँले भने बमोजिम म खाना खाँदै गएँ, किचनमा त्यो त्यो चिजले तयार पार्दै गएँ, मेरो ठिक हुँदै गयो र तपाईँले भन्दा मेरो स्थिति मेरो कहिले बच्चा हुँदैन भनेर डाक्टरले भनेको पनि बच्चा भयो माताजी। मेरो अचानक तपाईँको कुराले फलो गर्दै गएँ, म खानामा एकदम मिलाउँदै गएँ, मेरो मिल्दै गयो भन्नेहरू पनि हुनुहुन्छ। यो भन्दै धेरै नबोलिकन कुनै दिन विशेष कुराकानी, लामो कुराकानी गर्नेछु। अहिले म यता टेलिफोनतर्फ लाग्छु। हजुर नमस्कार।
नमस्कार माताजी, सन्चै आरामै हुनुहुन्छ?
अनि कहाँबाट? हजुर आरामै छु। कहाँबाट को बोल्नुभयो होला हजुर?
माताजी म दुबईबाट हाल बोलिरहेको छु, शर्मिला खरेल।
हजुर, ए दुबईबाट शर्मिला खरेल। तपाईँले मलाई धेरै वर्षदेखि एकदमै म्यासेज पनि पठाइराख्नुहुन्थ्यो, आज पहिलोचोटि म तपाईँसँग बोल्दैछु कि पहिला पनि बोल्नुभएको थियो?
हजुर। होइन माताजी, मैले एकचोटि भाइबरमा हजुरलाई कल गरेको थिएँ, अनि हजुरले सायद अब त्यतिखेर म लास्टै बिमारी थिएँ, अनि अब हजुरले बुझ्नुभयो क्या हो, मैले भाइबरमा फोन गरेको थिएँ दिउँसो 2 बजी, फेरि हजुरले के भन्नुभयो भने ए ल ल सबै ठिकै रहेछ भन्नुभयो सायद।
हजुर हजुर दिदी,
अब ठिकै छ, सबैजना बिजी हुन्छन् भनेर मैले दोबारा हजुरलाई हजुर दुबई पनि आउनुभयो, मैले हजुरलाई 3-4 पल्ट कति फोन गरेँ, हजुरले टाइम पनि दिनुभयो, तर मेरो दुर्भाग्य म हजुरलाई भेट्न पाइनँ के।
हजुर हजुर
अनि भेट्न पाइनँ। फेरि हजुर अर्कोपल्ट पनि आउनुभयो, म 3-4 साल चाहिँ लगातार यस्तो बिरामी माताजी, म बाँच्दिनँ जस्तै लागेको थियो मलाई। हजुरलाई म मेरो फोटो पठाइदिन्छु त्यतिखेर र अहिलेको फोटो पठाइदिन्छु, छक्क पर्नुहुन्छ हजुर, हेर्नु होला।
हजुर
तर पनि के हो। अनि हजुरको फोटो भिडियो हरेक हेर्ने गर्थेँ। अनि मलाई कस्तो सकारात्मक भाइब्स आउँथ्यो कि एकदमै आनन्द आउँथ्यो एकदम। हजुरको अनुहार हेर्दै बोली सुन्दै मलाई एकदम आनन्द आउँथ्यो।
हजुर
अनि अब चाहिँ अनि दुबई आएको स्ट्याटस लेख्नुहुन्थ्यो, अनि मलाई एकदम खुसी लाग्थ्यो, अब चाहिँ म भेट्छु भेट्छु भनेर। तर दुर्भाग्य हजुरलाई मैले कहिल्यै भेटिनँ। अनि रुँदै बसेँ, अब के गर्नु नभेटेपछि आफ्नो भाग्यलाई नै।
हजुर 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 दिदी।
अनि हजुरले अर्को दिन फेरि अब लास्ट दिन हजुरले जाने तोक्नुभयो, आज म राति चाहिँ जसरी पनि जान्छु भनेको, के गर्नु अब ड्युटीमा भएको मान्छे हतपति भन्दा हिँड्न नपाइने। अनि निराश हुँदै बस्दै गरेँ। अनि कति रुन पनि मन लाग्यो। अब यस्तो नि त माताजी, केही उपाय नलागेपछि जो ज्योतिषी धामी झाँक्री होइन शरण लिनुपर्ने त त्यही रहेछ, केही नभए पनि।
हजुर हो हजुर हो हो।
अनि कति ज्योतिषी हेराउँथे र पनि मलाई चित्तै नबुझ्ने। अनि यताबाट साथीहरूलाई कल गर्नु, ज्योतिषीलाई हेराइदिएन, लास्टै बात नै नस्थिति पुगेको थियो। अनि झुट बोल्दिनँ माताजी, मैले तुलसीको माला लगाएको छु, झुट बोल्दिनँ के अरे। अनि म त त्यो दिन लास्टै मलाई रुन मन लाग्यो, यति रुन मन लाग्यो, मैले किन माताजीलाई नभेटेको होला, सायद म यो पापी आत्मा हुँ कि के हुँ दुनियाँदारी सोचेँ।
हजुर।
अनि राति सुतिरहेको थिएँ, अनि माला गर्छु म, माला साला गरेँ सकेर सुतेँ म। अनि सुतेपछि त हजुरले मलाई कस्तो तानेर लानुभयो क्या, बोल्नु भएन, आएर तानेर लानुभयो।
सपनामा।
अनि मन्दिर देख्दा त म झनै खुसी हुने मान्छे, अनि मन्दिरमा लानुभयो। अनि त्यस पछाडि ला रिसले मैले त के गल्ती गरेको छु कि क्या हो भनेर कस्तो भयो, हात समातेर दाहिने हातमा यस्तो सोरुम जस्तो थियो क्या, कुना कुना, अन्त माथि माथि चढेर यहाँ दियो बाल भन्नुभयो, हात समातेर दियो बाले, फेरि नबोली हजुर हिँड्नुभयो।
उम्, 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 उम्,
अनि कस्तो, अनि मन मनै कि माताजी बिजी हुनुहुन्छ कि भाउ खोजेको कस्तो कस्तो के सोचे सोचे। अनि जानुभयो त्यति गइसकेपछि त।
उम्, उम्,
अनि भोलिपल्ट त म भन्नुहुन्छ नि माताजी, मलाई यति एनर्जी आयो, यति फुर्ती आयो।
उम्,
मैले साथी पनि छ, एकजना साथी पनि हुनुहुन्छ काकरभिट्टाको, हजुरले सोध्नु होला यस्तो यस्तो सपना देखेँ भनेर।
उम्,
अनि त्यहाँ तीसँग अलिकति डिस्कस पनि पऱ्यो, ती माताजी धेर बोल्छिन् भनिन् क्या तिनले।
उम्, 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 उम्,
अनि सिधा बोल्छिन् ती माताजी, सिधा बोल्नुहुन्छ, फरवर्ड स्ट्रेट कुरा गर्नुहुन्छ भनेर भने, अँ हो त हो, सत्य सत्य कुरा गर्नुहुन्छ भनेर भनिन् तिनले पनि।
उम्, उम्, उम्,
अनि माताजी त्यहाँदेखि मेरो अलिक हुँदै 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 सबै ठिक भयो एकदम। मलाई त डक्टरको दबाई पनि खानु परेन, केही पनि खानु परेन। अनि मेरो जो म जहाँ काम गर्छु ओनर, उसलाई पनि थाहा छ क्या, मैले यस्तो यस्तो भने अहिले पनि उसले तेरो माताजीलाई हेराइँदैन भन्छन् क्या मलाई जहिले जहिले।
उम्, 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 उम्।
सोध्नु होला हजुरले, उसले उसको पनि मेरो म पक्न टाइम मिलाएपछि फोटो म दसैँमा जान्छु अनि तेरो फोटो पनि लिएर जान्छु भन्छु, मेरो जो ओनर हुन्छ नि काम गर्ने म्याडम हो उसले।
हजुर हजुर। उम्,
हजुर त्यहाँदेखि माताजी मलाई अहिले हजुर 19मा लास्टचोटि हजुर 19-20मा कहिले आउनुभएको थियो दुबई होइन, त्यहाँदेखि त मलाई त अहिले त कस्तो केही
हजुर हजुर पहिलो हजुर हजुर त्यो तेस्रो पटक होला त्यतिखेर आउँदा म अस्ति हिजो अस्ति पनि गएर आएको थिएँ, पोहोर यतिखेर त्यहीँ थिएँ हजुर।
जतिचोटि आउनुभयो नि त्यतिचोटि मैले हजुरलाई फोन गरेँ, साथीहरू पनि भेला पारेँ। अब के गर्नु माताजी, ड्युटीमा आउन पाइनँ। त्यहाँदेखि त माताजी अहिले यति प्रेसर, रातको एकचोटि भिडियो हेरेर सुत्छु म हजुरको, मलाई एकदम सकारात्मक भाइब्स आउँछ हजुरको अनुहार हेर्दै।
हजुर धन्यवाद। अनि तपाईँले विश्वास गरेर होला प्राय सपनामा देखेर मेरो जिउ बिराम यसो त्यो उसमा छोइदिनु भएको थियो, ठिक भयो भन्नुहुन्छ। कसैले तिम्रो छोरा हुन्छ है भनेर भन्छु अरे, त्यति धेरै नबोल्ने, सपनामा छोरै भयो भनेर भन्ने गर्नुहुन्छ। अब तपाईँहरूले देखेको सपना त मलाई थाहा हुँदैन नि त दिदी, होइन? अब हजुरले विश्वास गरेर मलाई उ गर्नुभयो, यो नै ठुलो कुरा हो।
होइन हो नि माताजी,
अनि विश्वास नगर्ने ती मेरो कुरा काट्नेहरूलाई के भन्नुहुन्छ? अब मेरो कामै बोल्ने हो त। अब एउटै कुरा प्यातर प्यातर बोले पो कस्तो धेर बोलेको भनेर म आफैलाई पनि फिल हुन्थ्यो होला। मैले त जायज कुरा नेपालका नेपालीहरूका गतिविधि विचार व्यक्त गरेको हो नि त। मैले त फ्रीमा आज कोही टिभीमा पैसा कुम्ल्याएर बोलिदियो होलान्, हामीले त पैसा कुम्ल्याएर बोलेको छैनौँ दिदी। त्यही भएर फ्रीमा युट्युब अथवा पत्रकारलाई जानकारी दिएको छु।
होइन हजुर हजुर माताजी, हजुर बोल्दै जानु, जे जस्तो बोल्नुहुन्छ सही बोल्नुहुन्छ, देशको लागि बोल्नुहुन्छ, आफ्नो धर्मको लागि बोल्नुहुन्छ, एउटा नारी भएर एउटा निडर भएर बोल्नुहुन्छ, मलाई त एकदम खुसी लाग्छ।
हजुर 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 हजुर
किनभने नि राम्रो मान्छे धेरै पनि हुँदैन नि त माताजी, समाजमा कम मात्रै हुन्छ नि त।
हजुर हजुर दिदी।
100जना छन् भने 100जनामा 4जना राम्रो मान्छे हुन्छन्।
होइन मैले हजुर मैले 16 17 18 वर्ष भयो दिदी, होइन? म बोल्न छोड्दिनँ। म कोही कसले नयाँ पार्टी खोलो, को भगवान् आयो, को देउते आयो भनेर उल्टिए पनि म बोल्न छोड्दिनँ।
हजुर
मेरा विचारहरू, मेरा बाणीहरू राखेको हुँ र मैले जति पनि लाखौँ करोडौँ त म भन्दिनँ, करोड पुग्न बाँकी होला केही, मेरा यतिका भक्तजनहरूको मैले सेवा गरिसकेको छु। किनभने आज यतिका वर्षसम्म मैले दिनमा सयौँ मान्छेहरू टेलिफोनबाट गरेर हजारौँ मेरा कलहरू हजारौँ आउँथ्यो के दिदी दिनमा, अहिले पनि आउँछ। मैले भाइबरै बन्द गर्नुपर्ने जरुरी छ।
हो नि, हो माताजी, म तपाईँलाई बुझ्छु माताजी, एकदम म भेटेको छुइनँ, देखेको छुइनँ, तर पनि हजुरलाई हेरेर यति दुःख लाग्छ कहिलेकाहीँ।
हजुर हजुर
अनुहार यत्रो हुन्छ त्यही पनि बोलिराख्नुहुन्छ, सेवा गर्नुहुन्छ, वरतिर परतिर हेर्ने मान्छे आउँछन्, कहिलेकाहीँ बिमारी हुनुहुन्छ, आँखाभित्र भाँसिएको हुन्छ। कसम माताजी अनुहार यति नै मलाई रुन मन लाग्छ, आँसु आउँछ क्या माताजी हजुरलाई हेरेर, अनुहार हेरेर।
हजुर हजुर। होइन, मलाई अहिले ढाडको समस्या भएर अलिक गाह्रो छ।
अनि प्रार्थना गर्छु भगवान्।
अब आशीर्वाद दिनु होला। त्यस्तै हो, आफू मरिमरि अरूलाई सेवा गर्ने मान्छे, आफू मरेरै अरूलाई बचाउने हो।
माताजी म त साँच्चै हजुर जहिल्यै बिमारी हुनुहुन्छ नि, झुट बोले जस्तो गर्नुहुन्छ होला, तुलसीको माला लाग्छु हजुरको, मैले थाहा पाएँ बिमारी भने म माला जपिदिन्छु हजुरको नाममा एक माला सधैँ।
हजुर हजुर। होइन, धेरैले भन्नुहुन्छ यति यति चाहिँ मलाई आशीर्वाद दिनु होला, सबैको आशीर्वाद लाग्छ हजुर होइन।
मेरो कर्म मैसँग छ।
अब मलाई चाहिँ म बिरामी भएको कारण तपाईँलाई बताउँछु।
हजुर
तपाईँहरू त अब अर्काको देशमा हुनुहुन्छ, धर्म नि फरक छ, विभिन्न मान्छेहरू साथीभाइ हुन्छन् होइन। अब मेरो चाहिँ मान्छेहरू टच हुन्छ नि जब म बिरामी भइहाल्ने, जो मान्छेको अब हातमा मोबाइल समातिन्छ, टच हुन्छ, विभिन्न किसिमका विभिन्न भाइब्रेसनका मान्छेहरू आउँछन्।
हो माताजी, हो
त्यही भएर मैले एकदमै अलग्ग हुन्छ नि, गुरु माताहरू केही शक्ति ऊर्जा प्राप्त भएका मान्छेले मानिसलाई टच गरेर हेरिँदैन नि त।
हो नि,
मैले त अब कति भने दर्शकहरूले अब अँगालै मार्नुहुन्छ, अब फोटो खिच्नुहुन्छ नि त, त्यो त यहाँ फोटो खिच्ने बेलामा कोही कोही अनि झ्याप्पै छोपिहाल्छ।
हजुर हो नि,
मासु खानेहरू स्पेसल, अब वाइन रक्सीहरू खाने, नेगेटिभ काम गर्ने, नकारात्मक एनर्जी भएकाहरू, धर्म नमान्नेहरू, पापीहरू, दुष्टहरू धेरै मान्छेहरू छन् नि त यहाँ होइन। अब अपराधीहरू, हत्या गर्ने मान्छेहरू, हिंसा गर्ने भइहाले, कुराउटे मान्छेहरू।
हो नि माता, हजुर हजुर
अब हामी त सिधा बोल्ने मान्छे पर्यो हेर्नुहोस् होइन, जे हो त्यही फ्याक्ट बोल्छु, चित्त बुझे बुझ्छ, नबुझे बुझाउने प्रयास पनि गर्छु।
हजुर हजुर
अब बुझाउने प्रयास म मिडियाबाट गर्ने, मिडियाबाजी गर्न म सक्दिनँ पनि, पहिला जस्तो त्यो मिडियामा बोलिराख्न सक्दिनँ।
हजुर।
र जसलाई विश्वास लाग्दैन उहाँहरूलाई के भन्नुहुन्छ दिदी? धेरै नबोलिकन हजुरले मलाई फोन गर्नुभयो यत्तिका वर्षपछि, पहिलो कुराकानी होला। मैले 18, 17, 18देखि म्यासेज त देख्दै थिएँ तपाईँको म।
त्यहाँ म त अब गरिरहेको छु माताजी, विश्वास लाग्छ। अब हजुरलाई बार बार टेन्सन दुःख दिन पनि मन लाग्दैन, एकचोटि गर्छु, बिजी हुनुहुन्छ र त भन्छु, मेरो काम भइरहेको छ, हजुरको दर्शन गर्दै मात्रै पनि मलाई त्यति गुनासो पनि छैन माताजी। त्यही मेरो एउटा छोराको लागि अहिले सोध्नुपर्ने थियो र फोन गरेको थिएँ, कति काम ड्युटी बचाएर। अनि अब विश्वास नगर्नेलाई त के भन्न सकिन्छ र माताजी उनीहरूलाई होइन, तर पनि उनीहरू जसले विश्वास गर्दैन नि माताजी,
हजुर। अनि तपाईँसँगै बस्ने झापातिरकै दिदीले मेरो कुरा मन पराउनु भएन भन्नुभयो, पछि चाहिँ फेरि अनि तपाईँलाई अनि विश्वास गर्नुभयो कि फेरि उहाँले मन पराउनुहुन्न मलाई मेरो इन्टरभ्यू सुनेर रिसाउनुहुन्छ?
पराउनुहुन्छ माताजी। अनि मैले भनेदेखि चाहिँ उहाँले भिडियो हेर्न थाल्नु भइरहेछ, तर कस्तो डर नलागेको। अनि अस्ति अस्ति जब रवि लामिछानेको बारेमा बोल्नुहुन्थ्यो नि त, उहाँले चाहिँ माताजीलाई मार्छन् होला हो, नबोल्दै पनि हुन्थ्यो, माताजीले के पाउनु छ र, के लिनु छ र, कसले के दिन्छ र, कति डराएर हिँड्नुपर्छ होला भनेर भन्नुहुन्छ। उहाँ चाहिँ राम्रै कुरा गर्नुहुन्छ अहिले, त्यो नबुझ्ने।
होइन, डराउनु पर्दैन, किन मार्ने, किन मार्ने? माऱ्यो भने कानुन छैन हुन त, अब उनीहरूका लागि त कानुन हुँदैन, मान्छे मारे पनि कानुन हुँदैन रहेछ। अब हाम्रा लागि डराउँथे हजुर, यो त्यो बाहिर झारपातेले बोलेर केही हुँदैन, डराउनै पर्दैन हजुर। मेरो घरमा कोही पनि आउँदैन।
तर माताजी मलाई यस्तो लाग्छ हजुरको जसले नराम्रो कुरा गर्छ नि, तर हजुरलाई भित्रभित्र चाहिँ सपोर्ट गरिरहेका हुन्छन् जस्तो लाग्छ।
त्यहाँ नआउने अलिअलि।
किनभने नि अब बाहिर बाहिर चाहिँ बोल्छन्, तर हजुरबाट चाहिँ तिनीहरूले सकारात्मक भाइब चाहिँ पाउँछन्। किनभने नि जानी अनजानीमै भए पनि उनीहरू बुझ्दैनन् जस्तो लाग्छ क्या।
होइन, माफी माग्न यसपालि 25-26 जना त आइसके त, कोही कुवा कुवा नै रोए हजुर, कोही फोनबाट मागे, कोही अब श्रीमान विदेश आएर मैले अब कनेक्सन गरेँ, कोही डिभोर्सै भयो, कोही आफ्नो फिल गरे, उनीहरूलाई नराम्रो भोगेपछि फिल गरे हजुर।
महसुस गर्न आउँछन् आउँछन् माताजी, उनीहरूलाई घुँडा टेकेरै आउनुपर्छ। किनभने
यसपालि धेरैले फिल गरेका छन्। अब जे हो सत्य बोल्नुपर्छ।
हजुर
मैले त्यो दिदीले भन्नुभयो, म बोलेर पैसा आउँछ भनेर बोलेको होइन। मलाई चर्चा, म 20 वर्ष अगाडि चर्चित भइसकेको मान्छे हो। मलाई भाइरल हुन मलाई लाज, त्यो लज्जास्पद कुरा हो, भाइरल हुनु छैन। म पब्लिक मान्छे हो होइन, मेरो आफ्नै छुट्टै पहिचान छ नि।
छैन माताजी, छैन हजुरलाई केही। हजुर
मलाई त्यो लामिछानेको नाम लिएरै चर्चा कमाएको पनि होइन।
छ नि।
म लामिछाने हिजो अस्ति आएर टेलिभिजनमा बोल्दा हामी त्यसै हजारौँ फलोइङका बिचमा थियौँ, हामीलाई धेरैले चिन्थ्यो, हामी यो देश छोडेका छैनौँ हजुर।
यस्तो के माताजी, त्यतिखेर हजुरले बोल्दा हार्छ भन्दा हजुरलाई कति फोटो सोटो बनाएर म देखिरहेको थिएँ कमेन्टमा होइन, हाले जितो त भन्दै हजुरलाई कति गाली गरे। अनि पछि कसरी ढले त, सुइया नुइन्छ नि त, हलक्क बढेपछि त अवश्य। अनि तिनीहरू झरे नि त माथिबाट होइन, तिनीहरूले कति नराम्रो नराम्रो कमेन्ट गरे भरे मन्त्री पद जितिसके पछाडि।
हो, होइन, केही पाउने होइनन्, बिस्तारै धेरै चिज देख्ने छन् हजुर। अहिले म केही बोल्दिनँ, मैले धेरै चिज देखेको छु, देखे जति बोल्न सक्ने।
हजुर
अघि तपाईँले भनिहाल्नुभयो समय खराब छ, मेरा सेक्युरिटी छैनन्, म भिआइपी पनि होइन, म सामान्य बोलेर एउटा धर्मको कुरा गरेर हिँड्ने मान्छे।
हजुर।
अब लामिछानेको कुरा के गरिराख्नु पर्यो, यो व्यवस्था ठिक छ, प्रचण्ड पथका लाइनका हुन्, यो व्यवस्था ठिक छ, अनि यो अवस्था चाहिँ परिवर्तन गर्न आएको, व्यवस्था ठिक छ, गणतन्त्र पनि ठिक छ, संविधान ठिक छ भनेर आएका हुन्। अब त्यस्ताले हामीलाई किन मान्थे र त्यस्ताका पार्टीका जनताहरूले अब हामी त हिन्दू राज्य हुनुपर्छ, देशमा राजा फर्केपछि मात्रै शान्ति र दिगो स्थायित्व हुन्छ भनेकै हो।
अब
अब हजुरको यो सरकार पनि लामो समय जाँदैन, 3-4 महिना भनेको थियो, अलि 1-2 महिना बढी भइरहेछ। सबै कुरा भविष्यवाणी भन्दैमा पुगिहाल्छ भन्ने पनि त छैन। अब एउटै हेर्नु न, एकचोटि सरकार बन्ने हो नि त 5 वर्ष, सरकार दुईचोटि ऊ भइसक्यो हामीले थाहा पाएसम्म।
हजुर
अब फेरि अर्को बन्दैछ, फेरि अर्को बन्छ भनेपछि गर्ल्याङ गुर्लुङ अन्तिममा अन्त्यको नजिक छ। अन्त्यमा धेरै चिज देखेर जनताले भोग्नेछन्।
हजुर
मैले अहिले केही भन्दिनँ हजुर। हजुर
हजुर हजुर हजुर।
हुन्छ दिदी। अनि हजुरको झापा चाहिँ कुन ठाउँ हो?
मेरो झापा भद्रपुर माताजी।
ए भद्रपुर। शर्मिला खरेल भन्नुभयो नाम।
हजुर हजुर।
ल धन्यवाद है हजुरलाई, धेरै धेरै धन्यवाद छ। ल आफ्नो काम गर्नुहोला, राम्रो ख्याल गर्नुहोला। र यति भन्दै हजुर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई साथ र सपोर्टको लागि धेरै धेरै धन्यवाद भन्दै, उहाँले आफ्नो समस्या, बिरामी थिएँ म धेरै वर्षदेखि, माताजीले सपनामा आएर मलाई यसरी भनिदिनु भयो, गरिदिनु भयो, सपनामा देखेपछि मेरा सारा रोग ठिक भए, म दबाई पनि खान छोडेँ, एकदमै राम्रो भयो भनेर शर्मिला खरेल दिदीले दुबईबाट फोन गरेर मलाई आफ्नो ड्युटी छोडेर पनि मैले तपाईँलाई फोन गरेको भन्नुभयो।
हुन्छ।
यो कुरा सुनाएपछि मलाई पनि तपाईँहरूलाई सेयर गर्न मन लाग्यो, किनकि धेरै यस्ता दर्शकहरू धेरैजना हुनुहुन्छ, मलाई थाहा छ यस्तो मलाई फलो गरेर एकदम माया गर्नेहरू, र म तपाईँको फोटोलाई पनि सम्मानका साथ एकदमै पूजा गर्छु, प्रार्थना गर्छु, तपाईँलाई आशीर्वाद दिन्छु भनेर भन्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद छ है दिदी लगायत सम्पूर्ण हेरेर बस्नुहुने, मेरा युट्युबमा हेरेर बस्नुहुने दर्शकहरू सम्पूर्णलाई।